ओके, हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा तपाईहरुलाई हामीले नेपालमा बसेर ब्लगिङलाई कसरी गर्न सकिन्छ अथवा ब्लगिङ गर्नेको मतलब के हुन्छ, ब्लगिङको कसरी हुन्छ काम अथवा ब्लगिङ भनेको के हो, यो सबै विषयमा आजको यो भिडियोमा तपाईहरुलाई मैले बताउने छु। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। होप तपाईँलाई यो भिडियो चाहिँ राम्रो लाग्नेछ। यदि राम्रो लाग्यो भने लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने अवश्य पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई इनेबल गर्नु होला। र कस्तो लाग्छ भिडियो अथवा तपाईँलाई यो भिडियोमा नबुझेका अथवा केही पनि कुराहरू तपाईँलाई डाउट छ भने अवश्य पनि कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुन्छ। सिम्पली म तपाईँलाई हेल्प गर्नेछु त्योसँग सम्भव भएसम्मको। र तपाईँले हाम्रो अरू सोसल मिडिया साइटहरूको पनि लिङ्क छ, तपाईँले मसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ वेबसाइटहरू क्रिएट गर्नको लागि अथवा तपाईँको वेबसाइटको रिलेटेड कुनै पनि प्रब्लम छ भने तपाईँले मसित कुरा गर्न सक्नुहुन्छ। सो म यो आजको यो भिडियोमा मैले भन्न खोजेको मेन टपिक भनेको ब्लगिङ कसरी स्टार्ट गरिन्छ नेपालमा। ब्लगिङ स्टार्ट गर्नको लागि केही तपाईँलाई प्राइमरी चिजहरू केही आवश्यकता पर्छ। ती कुराहरूमा चाहिँ मैले तपाईँहरूलाई बेसिक भन्न पर्दा भनेको एउटा डोमिन आवश्यकता पर्छ। डोमिन भन्नाले हाम्रो व्यवसायको नाम भन्न सकिन्छ अथवा हाम्रो वेबसाइटको नाम भनिन्छ। कुनै पनि अब तपाईँले हेर्नुहुन्छ भने एउटा स्कुलको नाम छ भने स्कुलको नाम हुन्छ, एउटा व्यवसायको नाम हुन्छ, एउटा कम्पनीको नाम हुन्छ। त्यस्तो नै तपाईँको एउटा यदि तपाईँ ब्लगिङ स्टार्ट गर्दै हुनुहुन्छ र तपाईँले एउटा वेबसाइट क्रिएट गर्नुपर्छ, त्यसको लागि अवश्य पनि यही वेबसाइट क्रिएट गरेर नै ब्लगिङ स्टार्ट हुन्छ। र त्यसको लागि जुन हामीले नाम चुज गरिन्छ त्यो भनेको नै हाम्रो चाहिँ बिजनेस नेम भने जस्तै हाम्रो वेबसाइटमा डोमिन भनिन्छ हामीले। र यो चाहिँ हामीले एउटा बाई गर्नुपर्छ। यो फ्रीकोबाट चाहिँ तपाईँले गर्न सम्भव हुने कुराहरू मैले अगाडि नै भिडियोमा बताइसकेको छु, जुन चाहिँ तपाईँलाई न्युज साइटहरू बनाउनलाई फ्रीमा गर्न सकिन्छ भन्ने कुराहरूको मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। सिम्पल जानु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँलाई त्यो रिलेटेड नलेज चाहिएको छ भने। र यदि होइन भने तपाईँलाई चाहिँ अर्को एउटा कुरा भनेको के हुन्छ भन्दाखेरि सिम्पल तपाईँले बनाउने वेबसाइट बनाउनुको लागि तपाईँलाई एउटा डोमिन आवश्यकता पर्छ, जसलाई चाहिँ अहिले नेपाली बजारमा मूल्य हेर्दाखेरि एभरेजमा 1000 रुपिस एउटा डोमिनको प्राइस छ। र यो कसरी बाई गर्न सकिन्छ मैले तपाईँलाई भनेको छु अगाडि पनि भिडियोमा। र म तपाईँलाई एउटा वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट गएर तपाईँले डोमिनलाई बाई गर्न सक्नुहुन्छ एकदम इजिली। र म यसको सेटअपको चाहिँ सेकेन्ड पार्टमा तपाईँलाई म पुरै बाई गरेर सेटअप गरेर पनि तपाईँलाई देखाउने छु। सो तपाईँले त्यसको लागि कुनै पनि टेन्सन लिनु पर्दैन। र यसमा भनेको एउटा डोमिन किनिसकेपछि तपाईँले अब त्यो डोमिनलाई होस्ट गर्नको लागि अथवा तपाईँको डोमिन त तपाईँले नाम त रजिस्टर गर्नुभयो, तर त्यो कम्पनीको लागि हाम्रो सपोज एउटा हाम्रो कम्पनी इस्टाब्लिस गर्दैछौँ भने नामले मात्र हुँदैन, त्यो कम्पनी चल्ने एउटा ठाउँ चाहिन्छ। त्यस्तो नै हाम्रो वेबसाइटमा हिसाबमा भन्ने हो भने त्यसको लागि हामी होस्टिङ भन्छौँ, जसमा चाहिँ हाम्रो डकुमेन्ट अथवा हामीले लेखेको टेक्स्ट हुन्छ, फाइल हुनसक्छ, इमेज हुनसक्छ, सबैलाई स्टोर गरेर राख्छ। र युजरले जब पनि हाम्रो वेबसाइट अथवा हाम्रो वेब पेजलाई सर्भ गर्छ त त्यति बेला चाहिँ एक्ज्याक्ट टाइममा चाहिँ युजरको अगाडि अथवा युजरको स्क्रिनमा हामीले जसरी सेन्ड गर्छौँ त्यसलाई चाहिँ हामी भन्छौँ त्यसको सब ब्याकएन्डमा हुने कामहरू भनेको हाम्रो होस्टिङबाट हुन्छ। सो होस्टिङबाट चाहिँ तपाईँको डिटेल, तपाईँले जे कुरा देखाउन चाहनुहुन्छ युजरलाई त्यो कुरा तपाईँले पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई एउटा होस्टिङ पनि बाई गर्न आवश्यक छ। र होस्टिङ भनेको एकदम मिनिमम तपाईँले जति पनि बाई गर्न सक्नुहुन्छ यसको लागि कुनै छैन। तर होस्टिङको मेन काम तपाईँको भनेको तपाईँले हालेको फाइलहरूलाई मात्र देखाउने नभएर यो फाइलहरूले चाहिँ कतिसम्मको लोड लिन सक्ने अथवा तपाईँको युजर कतिसम्म एकै टाइममा त्यो फाइललाई हेर्न सक्छ भन्ने कुराहरू पनि डिपेन्ड गर्छ, अथवा तपाईँको कति ट्राफिकलाई कन्ट्रोल गर्न सक्छ अथवा युजर जुन हाम्रो भ्युज एकै टाइममा अब वान टाइम ट्राफिक हुन्छ, हामी त्यसलाई ट्राफिक भन्छ, वान टाइम भ्युज जति आएको हुन्छ त्यो ट्राफिक हो हाम्रो। र त्यसलाई चाहिँ कतिसम्म हाम्रो वेबसाइटले कन्ट्रोल गर्ने भन्ने कुरा भनेको तपाईँको होस्टिङमा डिपेन्ड गर्छ। र त्यसको लागि चाहिँ तपाईँले विभिन्न टाइपको होस्टिङहरू हुन्छन् जुन चाहिँ तपाईँको आवश्यकता अनुसार र तपाईँको टार्गेट अनुसार चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्छ। तपाईँको युजर कति त्यो वेबसाइटमा आउँछन् त्यो कुराहरूलाई तपाईँले आकलन गरेर एउटा अनुमानित यतिसम्म आउन सक्छ भनेर त्यही अनुसारले हामीले होस्टिङलाई चाहिँ सेटअप गर्नुपर्छ। सो डोमिन होस्टिङ गरेर तपाईँले एउटा मिनिमम, तपाईँको एउटा मिनिमम प्राइस म भन्दैछु, मिनिमम प्राइस जसबाट चाहिँ तपाईँले ब्लगिङ स्टार्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई मिनिमम 2000 रुपिस एभरेजमा मैले भन्दैछु, एबाउट 2000 रुपिसको हाराहारीमा तपाईँले एउटा नर्मल रूपमा ब्लगलाई स्टार्ट गर्न सक्नुहुन्छ। यसको लागि मैले मेरो आफ्नो एउटा वेबसाइटको उदाहरण तपाईँलाई दिनको लागि मैले एउटा वेबसाइट क्रिएट गरेको छु, तपाईँलाई थाहा पनि छ, bbsresult.com। तपाईँले त्यसमा गएर हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ के देख्नुहुन्छ भन्दा त्यसमा मेरो केही पोस्टहरू छ। अहिलेको लागि मैले त्यसमा कुनै पनि एडलाई इम्प्लिमेन्ट गरेको छैन, जस मैले तपाईँलाई त्यसमा चाहिँ एक्सपेरिमेन्ट गर्नको लागि र तपाईँलाई सिकाउनको लागि नै पहिला मैले त्यसलाई बाई गरेर राखेको हो। र त्यसमा कसरी काम हुन्छ र हाम्रोमा चाहिँ युजर कसरी आउँछन्, यी सबै कुराहरू अगाडि हामी बताउनेछौँ। फर्स्टली भनेको तपाईँको वेबसाइट सेटअप गर्नुपर्छ, त्यसको लागि तपाईँले डोमिन होस्टिङ बाई गर्ने हो। र दोस्रोमा गएर भनेको त्यो यसमा तपाईँले कन्टेन्ट क्रिएट गर्न सक्नुपर्छ अथवा तपाईँको चाहिँ कन्टेन्ट तपाईँ के रिलेटेड छ तपाईँको त्यो कुराहरू भनेको तपाईँ यदि चाहिँ तपाईँ कुनै एजुकेसन रिलेटेड कन्टेन्ट बनाउँदै हुनुहुन्छ, सपोज मैले एउटा भन्यो भने तपाईँलाई अब how to learn English in अब 1 डेज अथवा 1 विक यस्तो टपिकहरू तपाईँले चुज गर्नुभयो भने तपाईँले यो टपिकको लागि तपाईँले डोमिन नेम बाई गर्दा पनि एउटा कुरामा ध्यान दिनुपर्छ कि तपाईँको कन्टेन्ट जे रिलेटेड हुनेवाला छ त्यो रिलेटेड तपाईँले डोमिनलाई पनि बाई गर्नुपर्छ। सकेसम्म धेरै डोमिनहरू एभाइलेबल नहुन पनि सक्छ। सो त्यसको लागि सबभन्दा तपाईँको लागि बेस्ट हुने र जुन चाहिँ युजरले सर्च गर्छ त्यो रिलेटेड तपाईँले डोमिन बाई गर्नुपर्ने हुन्छ।
जसको सहायताले तपाईँको भोलि वेबसाइट ग्रो गर्नको लागि अथवा तपाईँको वेबसाइटमा राम्रो ट्राफिक आउँछ, अर्निङ गर्नको लागि पनि यसले तपाईँलाई धेरै हेल्प गरिरहेको हुन्छ। सो मैले अगाडिको भागहरूमा बताउँदै जानेछु तपाईँलाई कसरी हामीले वेबसाइटलाई सेटअप गर्न सकिन्छ, कसरी हामीले यसलाई चाहिँ गुगलमा तपाईँले हामीले कुनै पनि टर्म्सहरूलाई सर्च गर्छौँ, हामीले हेर्छौँ। अब तपाईँले सर्च गर्नुभयो, नेपाल लेखेर सर्च गर्नुभयो होइन, अब best place to visit in Nepal लेखेर तपाईँले सर्च गर्नुभयो भने तपाईँलाई धेरै वेबसाइटहरू आएको हुन्छ। तपाईँ जस्तै अथवा हामी जस्तै ब्लगिङ गर्ने मान्छेहरूले धेरै वेबसाइटहरू बनाएका हुन्छन् र तर हामीलाई यो तपाईँलाई यति कुरा बुझ्नुपर्छ कि वेबसाइट सबैले बनाउन सक्छ, वेबसाइटमा कन्टेन्ट सबैले क्रिएट गर्न सक्छ, तर वेबसाइट त्यसको ऱ्याङ्क हुन्छ अथवा त्यसले चाहिँ वेबसाइटबाट अर्निङ गर्न सक्छ जसको चाहिँ मेनली भन्यो भने एसइओसँग रिलेटेड नलेज हुन्छ। मतलब एसइओ तपाईँले यदि बुझ्नु भएको छ भने, एसइओको तपाईँको एल्गोरिदमलाई बुझ्न सक्नुभयो भने मात्र तपाईँकोमा ट्राफिक आउँछ पनि र तपाईँलाई अर्निङ पनि गर्ने हो। किनकि तपाईँले वेबसाइट बनाएर मात्रै अहिले भर्खरै अर्निङ स्टार्ट हुन्छ भन्ने हुँदैन, किनकि त्यसको लागि तपाईँको युजर जुन हुन्छ, तपाईँको वेबसाइट तपाईँले जे रिलेटेड बनाउनु भएको छ, जसलाई टार्गेट गरेर यो मान्छे चाहिँ मेरो वेबसाइटमा आउने हो है भन्ने सोचेर तपाईँले बनाउनु भएको छ, त्यो मान्छेहरू जबसम्म तपाईँको वेबसाइटमा तपाईँले ल्याउन सक्नुहुन्न तबसम्म तपाईँले कुनै पनि अर्निङ पनि गर्न सक्नुहुन्न र तपाईँको ब्लग पनि अथवा ब्लग भनौँ अथवा हाम्रो वेबसाइट भनौँ त्यो चाहिँ हाम्रो अगाडि बढ्न सक्दैन अथवा ग्रो हुन सक्दैन। त्यसको लागि चाहिँ हामीले एसइओ गर्नुपर्छ। एसइओमा चाहिँ धेरै कुराहरू हुन्छ। एसइओ भनेको एउटा सानो चिज पनि होइन र तपाईँले धेरै सानसाना सानसाना कुराहरू मिलेर नै एसइओ बनेको हुन्छ। एसइओमा चाहिँ तपाईँको अलिकति आफ्नो ब्रान्ड भ्यालु बढाउनुपर्छ, डोमिनको भ्यालुलाई बढाउन सक्नुपर्छ। त्यो कुराहरू कसरी हुन्छ म सिकाउने छु। ब्याकलिङ्क भन्ने कुरा हुन्छ त्यसको लागि। अनि एसइओभित्र पनि इन्टरनल त्यो अन पेज एसइओ र अफ पेज एसइओ भनेर दुई टाइपको एसइओहरू हुन्छ। यो कन्टेन्ट पनि मैले तपाईँलाई केही मात्रामा भने हाम्रो च्यानलमा पुरानो भिडियोहरू तपाईँले हेर्नुहुन्छ भने ब्लगिङ अथवा प्लेलिस्टमा गएर एकचोटि चेकआउट गर्नु, त्यहाँनिर मैले तपाईँलाई यस्ता धेरै भिडियोहरू दिएको छु जसको सहायताले चाहिँ तपाईँले के हुन्छ भन्दा ब्लगिङको बारेमा केही बेसिक नलेजहरू पाउन सक्नुहुन्छ, तपाईँले सिक्नुहुन्छ। तपाईँले यो नबुझ्नु कि यो भिडियो हेर्न साथ तपाईँले आज वेबसाइट क्रिएट गर्नुहुन्छ र तपाईँले 7 दिनपछि चाहिँ तपाईँको अर्निङ स्टार्ट हुन्छ भन्ने पनि सोचेर तपाईँले यदि ब्लगिङ स्टार्ट गर्नुहुन्छ भने पनि तपाईँको लागि ब्लगिङ होइन, तपाईँले ब्लगिङ गर्न सक्नुहुन्न। यसको लागि तपाईँसित नलेज हुनुपर्छ। यदि नलेज छैन भने तपाईँले त्यसलाई चाहिँ गेन गर्न सक्नुपर्छ अथवा तपाईँले खोज्नुपर्छ। युट्युब छ, गुगल छ, यस्तो साइटहरूबाट तपाईँले चाहिँ ब्लगिङ रिलेटेड तपाईँले धेरै कन्टेन्ट भेट्नुहुन्छ। तर यहाँनिर सबैको एउटै लक्ष्य के हुन्छ भन्दा थोरै समयमा धेरै अर्निङ गर्ने सोचेर हामीले यदि काम गर्न थाल्यौँ भने हुँदैन। तपाईँको मेन टार्गेट भनेको अडियन्सलाई अथवा तपाईँको जुन हामी जस्तो जुन भ्युवर हुन्छ, जुनले सर्च गर्छ क्रोममा गएर होस् अथवा कुनै पनि सर्च इन्जिनमा सर्च गर्छ, त्यसलाई आफ्नो वेबसाइटसम्म ल्याउने वातावरण बनाउनु सबभन्दा मेन कुरो हुन्छ र तपाईँको कन्टेन्ट कस्तो छ भन्ने कुराले पनि मेन यसलाई असर गरिरहेको हुन्छ। सिम्पल ब्लगिङमा स्टार्ट गर्नुभन्दा अगाडि मैले अघि पनि भने तपाईँलाई रिपिटेडली यही कुरा भनिरहेको छु, तपाईँले कन्टेन्ट क्रिएट गरेर मात्रै अथवा तपाईँले लगानी गरेर मात्रै पनि हुँदैन। यदि तपाईँ आफू गर्न चाहनुहुन्न र तपाईँले एसइओ गर्न जानेको मान्छेलाई हायर गर्न सक्नुहुन्छ, त्यो छुट्टै बाटो हुन्छ। तर यदि तपाईँ आफै एउटा हुन्छ, आफै एउटा व्यक्तिगत रूपमा नै तपाईँले वेबसाइट क्रिएट गर्न चाहनुहुन्छ अथवा ब्लग बनाउन चाहनुहुन्छ अथवा तपाईँ अर्निङ स्टार्ट गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको यो पार्टलाई चाहिँ तपाईँले अवश्य मिस नगरिकन हेर्नुहोला। र आगामी अरू पार्टहरूमा म तपाईँलाई अबको नेक्स्ट पार्टमा तपाईँलाई बताउने छु हामीले कसरी डोमिन र होस्टिङलाई बाई गर्न सकिन्छ र त्योबाट चाहिँ भनौँ domain hosting, best domain hosting buy गरेर तपाईँको कन्टेन्ट अनुसारको डोमिनलाई बाई कसरी गर्ने मेन कुरो त्यो हुन्छ तपाईँको। र त्यसपछि त्यो कन्टेन्ट अनुसारको तपाईँले डोमिन बाई गर्नुभयो भने तपाईँको चाहिँ त्यसलाई होस्टिङ कस्तो कतिको साइजको चाहिन्छ अथवा तपाईँलाई कतिको एक्सपेन्सिभ चाहिन्छ तपाईँलाई होस्टिङ भन्ने कुराहरू पनि हुन्छ। जति ठुलो अथवा जति क्वालिटीको होस्टिङ तपाईँ खोज्दै जानुहुन्छ त्यति प्राइस पनि हाई हुँदै जान्छ। होस्टिङ एउटा मिनिमम भन्यो भने तपाईँले मिनिमम पर इयरको तपाईँले भने 500-600देखि लिएर तपाईँले यो भनेको 1.5 लाख 2 लाखसम्मको पनि होस्टिङहरू हुन्छ, तपाईँले बजारमा उपलब्ध छन् त्यतिका होस्टिङहरू। तर सबै हामीलाई त्यो सानो पनि काम लाग्दैन, केही कति मात्राको तपाईँको आवश्यकता अनुसारको डोमिन होस्टिङ तपाईँले बाई गर्नुपर्छ। र त्यसपछि गएर एसइओको अन पेज एसइओ कन्टेन्टभित्रमा नै एसइओ गरेर कसरी हामीले चाहिँ गुगलको एल्गोरिदमलाई बिट गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ जुन गुगल एल्गोरिदम हुन्छ जुन त्यसले मागेको हुन्छ त्यो कुरालाई हामीले कसरी भेटाउने भन्ने कुराहरू चाहिँ हाम्रो ब्लगिङको मेन पार्टहरू हुन्छ। सो आजको भिडियोमा चाहिँ मैले तपाईँलाई बेसिक नलेज जुन हुन्छ बुझ्नुपर्ने कुराहरू केही सर्टकटमा मैले तपाईँलाई बताउने ट्राई गरेँ। सो आज तपाईँले बुझ्नु भएको छ, अलिकति फास्ट छ भिडियो, सो अलिकति तपाईँलाई त्यस्तो लाग्छ भने ब्याक गरेर हेर्नु होला। र त्यसपछि गएर तपाईँलाई यो कन्टेन्ट चाहिँ तपाईँले कन्टेन्ट क्रिएसनको चाहिँ तपाईँसित अलिकति नलेज हुनुपर्छ, केही तपाईँसित सिप हुनुपर्छ, तपाईँले जानेको जुनसुकै कुरामा तपाईँले कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। यही मात्रै होइन कि मैले भने how to भन्ने भिडियो हुन्छ मेरो च्यानलमा भने मैले बनाएँ भने तपाईँले त्यो बनाउनुपर्छ भने जस्तै क्रोममा पनि अथवा भनौँ हामी ब्लगमा पनि हामीले एउटै कुरालाई फोकस गर्नुपर्छ भन्ने कुरा छैन। तपाईँले जुनसुकै रिलेटेड तपाईँसित नलेज छ, तपाईँसित भएको कुराहरूलाई तपाईँले लेख्न जानेको कुराहरूलाई लेख्न सक्नुहुन्छ। यदि तपाईँ अब अर्निङको हिसाबले हेर्ने हो भने हामीले इङ्ग्लिस र हिन्दीलाई हामीले मेन टार्गेट गर्नुपर्छ। यदि इङ्ग्लिस र हिन्दीलाई टार्गेट गर्यो भने हामीले गुगल एडसेन्सको एडलाई एप्रुभ गराउन सकिन्छ।
र त्यसको सहायताले अर्निङ हुन्छ। होइन, हामी एफिलिएट मार्केटिङलाई टार्गेट गर्छौँ भने तपाईँले नेपालीमा पनि कन्टेन्ट लेख्न सक्नुहुन्छ र एफिलिएट मार्केटिङको नेपालमा अहिलेको लागि बजारमा त्यत्तिको अलिकति मार्केट छैन, तर अब केही अब भनौँ अलि दिनपछि चाहिँ केही आउँदैछ यस्तो चिजहरू जसको कारणले हाम्रो चाहिँ जुन एफिलिएटबाट पनि हामीले अर्निङ गर्न सकिन्छ। सो ब्लगिङ भनेको चाहिँ अर्निङको लागि सबैभन्दा बेस्ट प्लेटफर्म हो मेरो विचारमा। ब्लगिङबाट जति अर्निङ केहीबाट गर्न सकिँदैन। र यसमा चाहिँ यदि तपाईँले चाहिँ यति सोच्नुहुन्छ कि गुगल एडसेन्सको मात्रै एड लगाएर मात्रै हाम्रो अर्निङ हुने हो, योभन्दा बाहिरबाट हाम्रो अर्निङ हुँदैन, यो भएन भने केही पनि हुँदैन ब्लगमा भन्ने सोच्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। ब्लगिङमा यस्तो हुँदैन। ब्लगिङमा तपाईँले जुन हेर्नुहुन्छ, हामीले भन्छौँ कि अब मेरो कन्टेन्ट नेपालीमा छ अथवा मेरो कन्टेन्ट अरू कुनै भाषामा छ, यसले गुगलले अब इङ्ग्लिसमै खोजिरहेछ अथवा मेरो चाहिँ त्यसको लागि बिट हुने कुराहरू छैन मेरो चाहिँ उसमा भन्नुहुन्छ भने पनि तपाईँले धेरै कुराहरू छुटाउनुहुन्छ, किनकि गुगल एडसेन्स मात्र अर्निङको सोर्स ब्लगमा हुँदैन। यसको लागि धेरै अरू अल्टरनेटिभहरू सोर्सहरू छ। जुन एड नेटवर्क मात्रै अल्टरनेटिभ नभएर पनि एड नेटवर्क पनि धेरै छ, तर एड नेटवर्कभन्दा बाहिर गएर पनि तपाईँले धेरै कुराहरू भेट्न सक्नुहुन्छ जसको सहायताले चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ ब्लगबाट। सो मैले अबको क्रमशः भिडियोहरू आउँदै जानेछ ब्लग रिलेटेड, एक दिन बिराएर तपाईँलाई भिडियो आउँछ, आज आयो र अब भोलि आउँदैन, पर्सि रिलेटेड फेरि अर्को एउटा भिडियो आउनेछ। ब्लगिङको चाहिँ तपाईँले कन्टिन्यू सिरिज पाउनुहुनेछ र म हरेक कुराहरू तपाईँलाई साना साना कुराहरू बुझाउँदै जानेछु र तपाईँलाई मैले एउटा कम्प्लिट एउटा साइट चाहिँ म तपाईँलाई कम्प्लिट बनाएर देखाउँछु, म आफैले बनाउँछु र तपाईँलाई मैले के के गर्दै जान्छु त्यसमा कुराहरू सिकाउँदै जान्छु। किन मैले आज चाहिँ तपाईँहरूलाई यो विषयमा भन्दैछु भन्दा नेपालमा अहिलेको अवस्थामा हेर्ने भने ब्लगिङ चाहिँ खासै ग्रो गरेको छैन। केही लिमिटेड मान्छेहरूको मात्रै ब्लगहरू पोस्टहरू तपाईँले माथि देख्नुहुन्छ। तपाईँ गएर गुगलमा केही टर्महरूलाई सर्च गर्नुहुन्छ, केही सर्चको किवर्डहरूलाई तपाईँले सर्च गर्नुहुन्छ भने त्यस्तोमा ब्लग स्पोर्टको साइटहरू धरी ऱ्याङ्क भएको छ एकदमै माथि, अथवा भनौँ भने एकदमै हुन्छ नि थर्ड क्लास डोमिन नेमहरू ऱ्याङ्क भइरहेको छ। मतलब तपाईँले चाहिँ यस्तो साइटहरू किवर्डहरू खोज्नु तपाईँको रिलेटेड कि मैले यो रिलेटेड बनाएँ भने चाहिँ म अवश्य नम्बर 1 को गुगलमा जानु, गुगलको सर्च गर्दाखेरि नम्बर 1 मा आउन सक्छु र यो कुरा युजरले पनि सर्च गरिरहेको छ। त्यस्ता कुराहरूलाई खोजेर तपाईँले चाहिँ टार्गेट गर्न सक्नुभयो भने तपाईँले 100% ब्लगिङमा सक्सेस हुनुहुन्छ र तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ। सो होप तपाईँलाई आजको यो भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने अवश्य पनि भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न बाँकी छ अवश्य पनि सब्सक्राइब गर्नु होला र अल नोटिफिकेसनलाई इनेबल गर्न नबिर्सिनु। सो कस्तो लाग्छ भिडियो कमेन्ट गरेर अवश्य पनि जानकारी दिनु होला। केही भिडियोमा नबुझेको कुराहरू छ, तपाईँलाई केही कुनै कुराहरूको डाउट छ ब्लगिङ रिलेटेड भने अवश्य पनि कमेन्ट गर्नु, म भिडियो बनाएर तपाईँलाई जानकारी दिनेछु अथवा कमेन्टमा तपाईँलाई मैले रिप्लाई गर्नेछु। So thanks for watching this video, अनि लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु, भिडियोलाई अवश्य पनि सेयर गर्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ सक्दो धेरै ठाउँमा पुर्याउनु, किनकि सिक्ने कुराहरू छ, तपाईँ एक्लैले होइन धेरैले सिक्यो भने झन् ग्रो हुन्छ, नेपालको ब्लगिङ सेक्टरमा अलिकति एउटा छुट्टै परिवर्तन आउँछ भन्ने आशा गर्छु। So thanks for watching this video, have a good time. Jay Nepal.